सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेछन् बिस्नु पौडेल, एमालेका चाहिँ नेता, काङ्ग्रेस एमालेको संयुक्त सरकारको चाहिँ अर्थमन्त्री। अब चाहिँ यो रैलो चाहिँ मचाइरहेको छ एमालेका जो शीर्ष नेता भन्ने उफ्रिरहेका छन् बुरुक बुरुक बुरुक। अनि केपी शर्मा ओलीज्यू किडनी झर्ला के, त्यो सिएको धागो पनि जाने अब चुन्ने बेला भइसकेको छ भने किडनी झर्ला। अब यो बुरुक बुरुक उफ्रिनु पर्दैन। अब बुढेसकालमा एकजुट हुम्ला, हामी देखाइदिन्छौँ। अब हामी एकजुट हुन्छ, को एकजुट हुने हो, को छ एकजुट हुन? सबै तिथर बिथर भइसक्यो, के एकजुट हुने हो? सरकारमा गएर चाहिँ नि दुई पक्ष पार्टी मिलेर सरकार बनाएर हाँक्दाखेरि त ब्रेक फेल भयो तिमीहरूको सरकारको। अब एकजुट भएर के माखो मार्छ र हो केपी शर्मा ओली बा? अब त तिमी त थुतुना लगाम लाएर बसेको चाहिँ नै राम्रो हुन्छ, नेपाली जनताको काना तेल हाले चाहिँ आराम आउँछ। एकजुट हुन्छ, पावर भएकाले त बेला सधैँ देखाउने हो क्या केपी शर्मा ओली बा? यत्रो 35 वर्ष थियो नि त पावर, घरि एमालेको चोर बचाउन, घरि काङ्ग्रेसको चोर बचाउन, घरि माओवादीको हत्यारा बचाउन लाइरहँदा देश बिगारेर खोल्या खुलुप पार्यौ जम्मै आफ्नो कार्यकर्ता जति तिमीहरूले चोर बनाऊ, चोर पाल्यौ होइन। अनि झोला बोक्ने भएपछि झोला बोकेर हिँड्यो काङ्ग्रेस एमालेको भनी बलात्कारीलाई पनि छुट दिएको छ, कारबाही छैन, हत्यारालाई पनि छुट दिएको छ, लुटेर खानेलाई पनि छुट दिएको छ, ठेक्कापट्टामा लुट्नेलाई पनि सबैलाई छुट क्या। म एमालेको भनेपछि तहस नहस गाउँको जनता शुद्ध बिगार्न पुग्यौ तिमीहरूले, किनभने लुटेर खान बानी परेपछि मान्छे हात बढाइरहन्छ नि त। भन्दाखेरि देश बिग्रेको यसरी हो। अब हामी एकजुट हुन्छौँ भनेर त माखो झिँगो भुत्लो केही मर्दैन केपी शर्मा ओलीज्यू। अब एकजुट हुनै पर्दैन। हामीले एकजुट भएका बेलैमा देखियो भनेपछि अब एकजुट हुने समय गइसक्यो हो। अब छानबिन गर्ने हो, सम्पूर्ण चाहिँ 99% चाहिँ झोलबहादुरहरू काङ्ग्रेस एमालेका माओवादीका जेलमा जाने कारबाहीका भागेदारहरू छन् अरे। अब तिनलाई खुरुखुरु कारबाही गर्ने, तिनले लुटेको आजसम्म नेपाललाई तहसनहस बनाएको बराबर गर्नु परेन, नेपाललाई लुटेको पैसा पक्रिन्छन्। अब खड्ग प्रसाद ओलीलाई गिरेबन्धुमा भन्ने भने त्यो बुढो बिमारी भएर अस्पताल गइहाल्ने, अनि फेरि यो भाषण छोड्नलाई अनि जाने बिमारी भइँदैन खड्ग प्रसाद ओलीज्यू। बोल्दा नसा नसी तानिन्छ नै हाम्रा त पेटका, तपाईँका तानिन्नन्? एउटा चाहिँ हगुवा पदुवा भाषण गर्यो, जनतालाई बेकुफ बनायो गबार, अनि जाने एउटा केही जान छैन ऊ छैन, टुक्का उखान टुक्का हानो घरिघरि देश बिग्रेर जनतालाई भुसा चाहिँ नि थुपार्यौ बाजे। अब चाहिँ नि कारबाही तिम्रो पनि, तिमी पनि जेलमा जाने हो, किनभने त्यो 72 जना केटाकेटी मारेको हत्यारा नै तिमी हो। कानुन अलि बलियो बनाएर तिमीलाई लर जेलमा ती केटाकेटीको हत्याको नि जो सजा तिमीलाई दिएनन् भने हामी महिला दिदीबहिनी नि हामी बाटामा उठ्छौँ नात्यो। हत्यारा भनेको 23-24 गते भदौको हत्यारा केपी शर्मा ओली र काङ्ग्रेसको रमेश लेखक हो। यिनीहरूलाई या फाँसीको सजाय चाहिन्छ केपी शर्मा ओली बा, या त चाहिँ जन्म कैदको सजाय चाहिन्छ। यसै छुट दिन पाइँदैन। त्यसकारणले गर्दा इन्टरनेसनल हो कि अन्तर्राष्ट्रिय चाहिँ नि अदालत गइयो भने तिमीलाई त यो मानवको हत्या गरेको भने तिमीलाई त फाँसीमै लड्काइदिन्छ। त्यसो हुँदा जेलमा बस्न राजी छौ कि फाँसीमा झुल्लिन राजी छौ? अब त तिमीले सोचेर बढ। बात करता है बुढाले यार।
बिचरा देश डुबाएको त बालेनले रहेछ नि, रविले रहेछ नि। आमामामा, देश त चुर्लुमै बनाएको रहेछ नि यो 2 महिनामा त। हेर त, हेर त, यी बाहरू, नानीका बाहरू, हेर त, हेर। ए आमा हो, यसरी देशलाई त घरलप्पै बनाइदिएका रहेछ नि। अनि जनताले पनि कति सहनु त नि भनेको अरौ खरौ चाहिँ पुरै करल्याप खाएपछि देशको ढुकुटी। अनि जनताहरू बिचरा आफ्ना परिवार पाल्नको लागि विदेश पलायन हुनु परेछ, आफ्ना बालबच्चा छोडेर, दुधे बालक छोडेर आमाहरू पनि विदेश पलायन हुनु परेछ। अनि यस्तो गरेपछि तिमीहरूलाई जनताले लखट्थेन नि त भनेको के, अलि ढिलो भएछ लखट्न, हेर अझै चाँडै लखटेको भए आज हाम्रो देशको हालत यतिसम्म हुन्थेन कि होइन। अझ यिनीहरूलाई थुन्दाखेरि अझ के भन्छन्, आन्दोलन गर्छु देशै जलाउँछु भन्दै आउँछन् फेरि छाउराहरू फेरि। ए भगवान्, तिमीहरूको बाको करतुत छर्लङ्ग हेर के, छर्लङ्ग हेर, लाज मान। एमाले हुँ, माओवादी हुँ, काङ्ग्रेस हुँ भन, लाज मान तिमीहरू त, बुझ्यौ? ए आमा हो, तिमीहरू मान्छे हो र भनेको। हेर त बाको चर्तीकला, यस्तै गरी गरी त देश यस्तो बनाएको नि, नत्र भने त देश बनिहाल्थ्यो नि त, नत्र भने त जनताले तिमीहरूलाई किन हेलिकप्टरमा उडाउनु पर्थ्यो र भनेको कि। अति गरेर हेलिकप्टरमा उडाएको हो नि, तर अलि चाँडै उडाएको भए जनताले अलिकति कम दुःख पाउँथ्यो भन्ने मात्रै हो।
जेलैमा हो जेलैमा, बिस्नु पौडेल जेलैमा, एमालेका नेता त पक्राउ परेछन्, सुर्खेतबाट अहिले भर्खर पक्राउ परेछन्। तीजका बेलामा सबै जान्छन् माइत, आफ्नो माइतीको निके कहाँ जान भ्याइन। बिस्नु पौडेल पक्राउ परे सुर्खेतबाट भर्खर, त्यही भएर भिडियो बनाए मक्ख परेर। लु चाट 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 ट्युम, पक्राउ परेछ न अब बिस्नु पौडेल त। एमालेका नेता छन् नि यी दाजु टोपी लगाएका, सब सम्पत्ति शुद्धिकरणको मामलामा है, सम्पत्ति शुद्धिकरणको सब्जेक्टले गर्दाखेरि दाजु पैसो खिचेको छौ तिमीले पनि, पैसो खायौ, कति पैसो खायो, सबैजना पैसो, कति पैसो खान्छौ हौ यी छ यी, यस्तो पैसो तिमीहरू कति खान्छौ, यो अप्ठ्यारो हुँदैन निल्दाखेरि। यहाँ आफूले भात खान गाह्रो पर्छ कहिलेकाहीँ, तिमीहरूले पैसो कति खाइरहेछौ, तिम्रो नाम आयो, सुरु भयो अब तिमीबाट। अब फेरि तिमीहरू एमाले चोरहरू चाहिँ त्यो सडक तताउँदै आउने नि, झ्याम झ्याम भेट्छौ नि फेरि। निर्दोष छन् छुट्छन्, त्यहाँभित्र गएर हिसाब किताबहरू हुन्छ, प्रमाण केही छैन, खाएका छैनन्, निर्दोष छन्, खुत्रुक्क छुट्छन्, दोषी छन् भने त जान्छन्। ऊ हिजो हाम्रो बालेन्द्र शाहले भनिसक्नु भएको छ नि, सुनेको हो नि तिमीहरूले, हिजो सुन्यौ नि राम्ररी भन्नुभएको छ नि। हामी अख्तियारलाई 5 घन्टा मात्रै होइन, हामी 5 घन्टा प्रश्न गर्छौँ भनिसक्नु भइरहेछ। हामी त्यहाँ केही हिजो पुराना पार्टीले जाल झेल झोल गरेको छ, यो किसान अनुदानको खेतमा जाने पैसा चाहिँ खल्तीमा हालेको छ भने त हामी त छोड्दैनौँ त, खल्ती त हामी त कोट्याएर छोड्छौँ, च्यातेर छोड्छौँ भन्नुभयो नि हिजो। लु त बिस्नु पौडेल, ए अब पैसो कति खाइरहेछौ, अब के हुने हो, कसो हुने हो। हिजो यो राजधानीमा पासपोर्टमा पनि आधी आधी पैसा खाएका रहेछौ एमाले र काङ्ग्रेसले, त्यही भएर यी प्रेम राईले पत्र काट्न नखोजेको रहेछ, झन्डै प्रेम राईको घाँटी पारेनन् हाम्रो बालेन्द्र शाहले। लु गयो बिस्नु पौडेल, पौडेल रहेछन्, मेरो माइली बहिनी पौडेलसँग बिहा गरे हो, मेरो जेठी फुपू पौडेल भयो। मैले यहाँ थर हेरिनँ, थरको कुरो आउँदैन, व्यवहारको कुरो आउँछ, सकिगयो नि। लु मजा आयो। अब एमालेको रियाक्सन हेर्नु पर्यो, के आउँदो रहेछ यिनीहरूको रियाक्सन चाहिँ। पिर नगर, निर्दोष छन् छुट्छन्, दोषी छन् जेल जान्छन्, स्पष्ट हो। अब तर यो खालको डन्ठा चाहिँ धेरैजनालाई चल्छ, पत्र धेरैजनालाई काटिन्छन्, धेरैजना समाउँछन्। के कार्यक्रमका सिलसिलामा सुर्खेत पुगेका रहेछन्, जेलैमा हो जेलैमा, सुर्खेतबाटै जेलैमा। अब देख्नेको मजा आ रहा है हम लोगों को।
त्यही त भनेको भोगटे दाता, न चाहिँ विधिको शासन छ होइन, प्रतिशोध साधेह एमालेलाई है। बाको पालामा जस्तो गर्नुपर्छ नि, उता बाले न्यायाधीशलाई रविलाई थुन भन्ने आदेश दिने, अनि न्यायाधीशले ल पक्राउ गर्नु पर्यो, हिरासतमा राखेर चाहिँ छानबिन गर्नु पर्यो भनेर आदेश दिनुभन्दा अगाडि रवि दाईको घरमा 100 जना पुलिसहरू पठाउने, अनि ल आदेश आउने बित्तिकै पक्राउ पुर्जी नआइकन त्यही गएर ल हिँडिहाल्नु हिँडिहाल्नु, झोला प्याक गरिहाल्नु, अन्तिम इच्छा के छ तपाईँको, अन्तिम इच्छा पुरा गरिदिन्छौँ भन्दै लैजानु पनि। यिनीहरूले के गरेका होला नि यस्तो भनेको कि मलाई पनि अचम्म लाग्यो। यही हो त विधिको शासन भनेको। रवि दाईलाई जस्तो गर्नुपर्छ के विधिको शासन त बाहरूले सिकाएका होइनन् या छोराहरूलाई छर्लङ्गै थाहा त भनेको, छोरालाई सोध्नु पर्थेन भनेको। पक्राउ पुर्जी त लिएर गयौ नि तिमीहरूले, कि त्यही गरेर लेख्यौ? अन्तिम इच्छा सन्तिम इच्छा चाहिँ सोध्ने काम नगर है रवि दाईलाई जस्तो है। अन्तिम इच्छा सोध्ने, पक्राउ पुर्जी नि नलैजाने होइन, अनि रवि दाईलाई चाहिँ मारेर खोल्सामा फालिदियो भने हामीले त गरेकै होइन भन्ने, अनि प्रहरीलाई चाहिँ के अरे भूमिगत बनाउने, त्यस्तो खालको पो हो त विधिको शासन त। यो त कहाँ विधिको शासन भयो त नि, खुल्लम खुल्ला सम्पत्ति शुद्धिकरणमा चाहिँ छानबिन गर्नु भनेको त यो त विधिको शासन नै होइन नि भनेको के। विधिको शासन त रवि दाईलाई गरे जस्तो हो के? कस्तो नबुझेका होला नि, बाहरूले त्यत्रो सिकाएका होइनन् भनेको। भोगटे दाई तिमीले फेरि सिकाइदेऊ त एकचोटि।
सम्पत्ति शुद्धिकरण अनुसन्धानको लागि एमालेका उपाध्यक्ष बिस्नु पौडेल पक्राउ परेछन्। एमाले सरकार दमनकारी भयो अरे, प्रतिशोध साधियो, स्वेच्छाचारी भयो भन्न थालेछ। होइन, भ्रष्टहरूलाई के पूजा गरेर राख्नुपर्छ त अहिलेको सरकारले? पहिलेको सरकारले हो, ओलीको पालामा हो, आफू पनि भ्रष्ट अनि भ्रष्टाचारीहरूलाई चाहिँ पूजा गरेर राख्ने चलन त्यतिखेर थियो, अहिले त होइन नि। भ्रष्टाचारीहरूलाई त समाउने हो, जेल कोस्ने हो, उनीहरूले लुटेको सबै सम्पत्ति राज्य कोषमा फिर्ता गराउने हो। यदि भ्रष्टाचार नगरेको भए, ऊ चोखो भए, शुद्ध भए छुटेर आइहाल्छन्। किन रोइलो गर्नुपर्छ? एमाले, काङ्ग्रेस, माओवादीले जति यो देशमा भ्रष्टाचार कसले गरेको होला? करोड होइन, अरब होइन, खरबौँ खरबको भ्रष्टाचार गर्नेलाई चाहिँ 100 किलोको माला लगाउने चलन चाहिँ तिमीहरूको पालामा थियो। अहिलेको त 1 रुपियाँ भ्रष्टाचार गर्नेलाई पनि दण्ड सजाय हुन्छ। कानुनी राजको सुरुवात भएको छ।
भ्रष्टाचार गर्ने, अपराध गर्ने, हत्या हिंसा गर्ने, सुन तस्करी गर्ने, कालाबजारी गर्न लगाउने, माफियाहरूसँग मिलेर कमिसन खाने, सबै व्यथिति र विसङ्गति मचाउने अनि सबै कुरा छुट दिनुपर्ने। बिस्नु पौडेल मात्रै होइन, केपि ओली लगायतका सम्पूर्ण जो जति छन् नि राज्य सत्तामा बस्ने ती सबै पक्राउ पर्नुपर्छ। अपराधको पनि एउटा सीमा हुन्छ के। पापको घडा भरिसकेपछि नि त्यो फुट्छ फुट्छ, कतिन्जेल लुक्छौ, कतिन्जेल भाग्छौ, कतिन्जेल होइन भन्छौ, जति नै होइन भन न, तिमीहरूले गरेको अपराध त नि यतिसम्म छ कि तिमीहरूलाई त मान्छेले होइन भगवानले पनि दण्ड दिँदा दिँदा थाक्छन् होला क्या। त्यति अपराध गरेको छ, त्यति भ्रष्टाचार गरेको छ, त्यति लुटेको छ देश र जनता, नेपाली जनतालाई त्यति सताएको छ। ल हेर त, 30-35 वर्षसम्म के चाहिँ गरेनौ तिमीहरूले यो देशमा? कल्पना गर त, देश र जनताको लागि भने कहिले काम गर्यौ? एउटै पुललाई 15-20 वर्षसम्म त्यही पुल देखाउँदै कतिचोटि चुनाव जित्यौ, एउटै बाटो देखाएर कतिचोटिसम्म चुनाव जित्यौ। नेपाली जनतालाई सधैँभरि बलिको बोको बनाएर तिमीहरूले चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्यौ। अहिले आएर चोखो छौ भन्छौ। चोखा छौ भने किन अतालिएको? चोखोले त अतालिनु पर्दैन नि। जसले अपराधै गरेको छैन, जसले भ्रष्टाचारै गरेको छैन भने किन अतालिनु, किन रोइलो गर्नु, चुप लागेर बस्नु, अनुसन्धान गर्न दिनु। अनुसन्धान गर्दा निर्दोष ठहरिएमा त जोसुकै पनि छुटेर आउँछन् होइन र? विश्वको कुन चाहिँ अपराधीले मैले अपराध गरेको छु भन्छन्? कसैले पनि भन्दैन नि। अपराधीले कहिले पनि अपराध गरेको छु भन्दैन भनेपछि जति नै भ्रष्टाचार गरे पनि मैले गरेको छुइनँ भन्ने त हो नि। एमाले, काङ्ग्रेस र माओवादीले जति यो देशमा भ्रष्टाचार कसले गरेको छ ल कल्पना गर्नुहोस् न पहिलाबाट, अनि मात्रै भन्नुहोस्। अनि स्वेच्छाचारी भयो अरे, सरकार दमन शैलीमा उत्रियो अरे। सरकारले दमन गरेको होइन, सरकारले पक्राउ गर्न चाहिँ ढिलो गरेको हो। ढिलै भइसक्यो, भ्रष्टहरूलाई समाउनका लागि, अपराधीहरूलाई समाउनका लागि ढिलो भइसक्यो। तुरुन्तै समाएर उनीहरूमाथि छानबिन गर्नै पर्छ। यदि निर्दोष भए छुट्ने हो, दोषी भए जेलको चिसो सिँढीमा सर्ने हो। अपराध गर्ने जति अपराधी जति पहिला त झन्डा हल्लाएर सारा सुरक्षा फौज दायाँ बायाँ लिएर अपराधीलाई एस्कर्ट गरेर सुरक्षा फौजले हिँड्नु पर्थ्यो, सलाम हान्नु पर्थ्यो। अब ती दिन गए। जो अपराधी छ ऊ जेलको सिँढीमा सर्नेछ, जो स्वच्छ छविको छ ऊ राज्य सत्तामा बसेर देश र जनताको हितमा काम गर्नेछ, देश विकास गर्नेछ। अबको युग यही अनुसार चल्नेछ। अब नेपालमा बेतिथि विसङ्गति मचाउने चोर, फटा, डाका, हत्याराहरूका दिन गए गए गए। जय राष्ट्रवाद, जय बालेन सरकार।
हिजो नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री बिस्नु पौडेल पक्राउ परेका छन्। एकदमै खुसी लागेको छ, जनताहरू खुसी पनि भएका छन्। अब पक्राउ परिसकेपछि बिरामीको नाटक गरेर हस्पिटल जाने र भिआइपी कक्षामा उपचार गरेर फर्काउने काम चाहिँ नगर्नुहोला। यदि सरकारले त्यस्तो गरेछ भनेदेखि चाहिँ सरकारले चाहिँ पपुलारिटी पाउनको लागि मात्र यस्तो काम गरेको रहेछ भनेर जनताहरूमा शङ्का हुनेछ। त्यो भएको भएर सर्वसाधारण जनतालाई जस्तो नियम लागू हुन्छ, यी देशका धमिराहरूलाई पनि त्यस्तै नियम लागू होस्। यदि बिरामी नै भएछन् भने पनि जेलमा नै डाक्टर बोलाएर उपचार गरियोस्। अब भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्, पक्राउ परिसकेपछि अलिअलि सुगर प्रेसर त बढिहाल्छ, त्यो केही भएन। अब सरकारलाई अर्को एउटा अनुरोध के छ भने यो तार काट्ने डुकुरे मुसाको पनि अनुसन्धान हुनुपर्छ है त गृहमन्त्रीज्यू।
वाह रे वाह बालेन सरकार। ल साथीहरू, एकदमै ठुलो ब्रेकिङ न्युज आयो है। नेपालका एकदमै ठुला माछा झर्लाप्पै पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण विभागले चाहिँ बालेन सरकारले गृहमन्त्री सुदन गुरुङ चितवनमा हुँदाहुँदै सम्पत्ति शुद्धिकरण विभागको अन्तर्गतबाट प्रहरीले चाहिँ नेकपा एमालेका उपाध्यक्ष बिस्नु पौडेल, पूर्व अर्थमन्त्री, अहिले केपि ओलीसँग झगडा गरेर पार्टी फुटाउन खोजिरहेका मुख्य नेता, उनलाई चाहिँ सुर्खेतबाट झरापझुरुप समाएर अहिले नेपालगञ्ज पुर्याएर त्यहाँबाट प्लेनबाट काठमाडौँ ल्याउने, प्लेन अथवा हेलिकप्टरबाट काठमाडौँ ल्याउने भनेर चाहिँ अब मुद्दा चलाउनको लागि पुरै तयारी गरेको ब्रेकिङ समाचार छ। अब आर्जु राणा पहिला पक्राउ पर्लिन् कि भन्ने थियो अर्को विषयमा। यी दुईटाको फरक फरक अपराधहरू हो होइन। अहिलेको अब सम्भावित अपराध कुरा चाहिँ के छ भनेदेखि यिनी चाहिँ अर्थमन्त्री हुँदा अथवा हुन खोज्दा अथवा भइसकेपछि यिनले चाहिँ विभिन्न कम्पनीहरूलाई चाहिँ प्रभावमा पारेर बिना कामको सेयरहरू झ्याम झ्यामी आफ्नो नाममा कम्पनीहरूबाट हाल्न लगाएर विभिन्न किसिमले तलमाथि गरेर अब अर्थमन्त्री भइसकेपछि कति कुरामा के के चलायो होलान्, कतिसम्म खायो होलान्। अहिले चाहिँ स्वर्णिम वाग्लेले यति राम्रो बजेट ल्याउँदाखेरि चलखेल गरौँ भनेर बुरुक बुरुक उफ्रिरहेका थिए।
अनि प्रदीप ज्ञवालीले हिजो मात्र चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा, जहाँ प्रधानमन्त्री गृहमन्त्री सबै बसिरहेको सभामा पुरा ज्ञान र गुणहरू सिकाउँदै थिए। यो चाहिँ के अरे ब्रेक नभएको गाडी, जनता हावा जस्तो हो, जता पनि जान्छ, अर्को पालि हाम्रोतिर सबै आइहाल्छन्, तिमीहरूले यो मोफतमा पाएको, तिमीहरू त हिटलरका पार्टी भन्ने जस्ता कुरा चाहिँ त्यहाँ व्यङ्ग्य हान्दाखेरि हुटिङ पनि खाएका थिए भने आज चितवनमै बसी बसी प्रधानमन्त्री गृहमन्त्री चितवनमै बसी बसी उताबाट झर्लाप समाइदिएका छन्। अब यिनले कति सम्पत्ति थुपारेको रहेछ, कति मोफतको सेयर श्राद्ध के अरे फुपूको श्राद्ध भन्ने जस्तो गरेर चाहिँ राज्यको ढिकुटीबाट कति लुटेको रहेछ, के रहेछ, यी कुरा सम्पूर्ण निक्लिनेछन्। सबै तथ्यहरू जे जे आउँछ त्यो पछाडि हामी तपाईँहरूलाई राखौँला। आजलाई भने उनी अहिले अन्दर परेका छन्। अहिले एमालेकै अर्का नेता महेश बस्नेत, जसलाई पनि खुचिङ गरिहाल्छ नि त उसले त, अहिले महेश बस्नेत र यी बिस्नु पौडेलको भयङ्कर झगडा चलिरहेको थियो। केपी ओलीलाई कहाँ हाल्ने महेश, केपी ओलीलाई पार्टीबाट नेतृत्वबाट हटाएर आफू नेताहरू हुने यी विष्णुहरूको चाल होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब यो पक्राउ चाहिँ नराम्रो कुरो चाहिँ होइन, ठिकै नै हो। तर पनि कुखुरा मऱ्यो भन्दा पनि के अरे स्याल पल्क्यो भन्ने चाहिँ डर हो भनेर आफू पनि पक्राउ पर्छु कि भन्ने एउटा डर र त्रास चाहिँ आफ्नो ग्रुपका पनि पक्राउ पर्ने हुन् कि भन्ने डर त्रासमा चाहिँ परेको जस्तो चाहिँ देखियो उनको कमेन्ट हेर्दाखेरि। भन्दा एमाले जगतमा पनि ठुलो हलचल मचायो यो घटनाले र आर्जुदेखि लिएर काङ्ग्रेस एमाले सबैमा चाहिँ ठुलो तरङ्ग ल्याएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका चितवनमा भेला भएका सम्पूर्ण जनसमुदाय, अब त्यहाँ चाहिँ महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू बिचमा चाहिँ एउटा ठुलो उत्साह र उमङ्ग ल्याएको पनि देखियो त्यहाँनिर। वाउ सरकार, गुड जब भन्ने किसिमले। ल सुशासन नीति कार्यक्रम केही पनि यो सरकारको देखिएन भन्दै थिए 80 दिनमा पनि, ल अब केही देखे कि त?
नमस्कार साथीहरू, म चन्द्र खड्का। आज एउटा गजबको तमासा देखियो यो देशमा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व अर्थमन्त्री बिस्नु पौडेललाई प्रहरीले पक्रेपछि एमाले हतार हतार एउटा प्रेस विज्ञप्ति निकालेछ। त्यो पनि अध्यक्ष केपी शर्मा ओलीकै हस्ताक्षरमा। विज्ञप्तिमा के भनिएको छ थाहा छ? प्रहरीले अपहरण शैलीमा पक्र्यो रे, सरकारले विपक्षीलाई हेप्यो, अन्याय गर्यो, अत्याचार गर्यो र यसको घोर प्रतिवाद गर्छौँ रे। वा के एमालेका नेताहरूले एउटा कुरा बिर्सिनु भयो कि क्या हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ राति सुतिरहेको बेडमै पुगेर अन्तिम इच्छा सोध्ने व्यक्तिहरू को हुन्? त्यतिखेर को थिए? हिरासतमा सुतिरहेको मान्छेलाई मध्यराति उठाएर अर्को हिरासतमा लैजाने व्यक्तिहरू को हुन्? त्यतिखेर को थिए? त्यतिखेर तपाईहरूलाई धरपकड भन्ने थाहा थिएन? त्यतिखेर अन्याय र मानव अधिकारको ज्ञान कति अलिकति पनि थिएन? त्यतिखेर त्यो मानव अधिकारको ज्ञान चाहिँ कता हराएको थियो? त्यतिखेर केही थाहा थिएन? अनि अहिले सरकारले आजभन्दा 3-4 महिना अगाडिदेखि सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गरिरहेको थियो। अनुसन्धानमा नाम मुछिएपछि प्रमाणका आधारमा कानुनलाई टेकेर अदालतको सम्मान गर्दै प्रहरीले दिउँसै सम्मानजनक रूपमा पक्राउ गरेर चाहिँ लगेको हो। यो त कानुन अनुसार भएको काम होला नि त, कि होइन र? कि सरकारले तपाईहरूलाई अन्याय गरेको हो र? होइन, पहिला आफ्नै श्रीमतीसँग राति सुतिरहेको मान्छेलाई ओछ्यानबाटै उठाएर लैजाँदा चाहिँ न्याय हुने, तर आफ्ना नेतालाई महिनौदेखिको अनुसन्धान र निगरानीपछि दिउँसै कानुन सम्मत तरिकाले लैजाँदा चाहिँ अन्याय र अपहरण हुने। यो कुन खालको दोहोरो मापदण्ड हो तपाईहरूको? कुन खालको यो दोहोरो चरित्र हो तपाईहरूको? अरूलाई पर्दा कानुन, आफूलाई पर्दा अन्याय। तपाईहरूको यो दोहोरो चरित्र र सोच्ने तरिका देख्दा त अचम्म लागेर आउँछ। यस्तो उलन्ठे कुरा गर्ने तपाईहरूको दिमाग र खेतमा जोत्ने गोरुको दिमाग झन्डै झन्डै उस्ता उस्तै रहेछ। कानुन सबैका लागि बराबर हुन्छ। नेता हुँदैमा कोही कानुनभन्दा माथि हुँदैन। अनुसन्धानको सम्मान गर्न सिक्नुहोस्। यस्तो राजनीतिक ढोल चाहिँ सधैँका लागि बन्द गर्नुहोस्। नेपाली जनताले तपाईहरूलाई दिनदिनै सम्झाइरहेका छन्। अनि त्यत्रो पहिला अन्याय गर्दा चाहिँ त्यो तपाईहरूका लागि सही हुने, अहिले राज्यले राम्रो तरिकाले कानुन बमोजिम चाहिँ सबै कुरा अगाडि बढाउँदाखेरि चाहिँ तपाईँका नेतालाई चाहिँ अन्याय हुने, अचम्म छ यार।
अब योभन्दा अनौठो खबरहरू के हुन सक्छ? सुकुम्बासी जसको घर, खेत, जग्गा, जमिन, सम्पत्ति केही पनि हुँदैन, त्यस्तो मान्छेलाई सुर्खेतको एउटा मनी लन्डरिङको टिमले समातेछ। अब सम्पत्ति भेटियो, धेरै सम्पत्ति भेटियो भनेर। फेरि यिनी बिस्नु पौडेल नेपालका सुकुम्बासी नेता हुन्। यिनी 3 पटक अर्थमन्त्री भइसके, तर यिनले आजसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। नर्मल्ली मन्त्रीहरूले 6 महिनाभित्रमा आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ, तर यिनले लास्ट टाइम अर्थमन्त्री हुँदाखेरि पनि आफ्नो सम्पत्ति विवरण बुझाएका थिएनन्। सुकुम्बासी मान्छे सम्पत्ति छैन होला, बुझाएनन् भन्ने खालको सन्देश पनि दिन खोज्या होलान्। तर यिनी मान्छे यति चतुर कि बालुवाटारमा यिनको जग्गा भेटियो, यिनको नाममा अख्तियारमा उजुरी परेपछि यिनले त्यो जग्गा फिर्ता गरेर उन्मुक्ति पाए। मतलब कि गल्ती गरे अनि त्यसपछि त्यो फिर्ता गरेर उनलाई सजाय पनि भएन। अब हेरौँ यसपालि उनलाई के सजाय हुन्छ। फेरि यो मनी लन्ड्रिङ केस अर्थमन्त्रीको माताहतमा आउँछ, स्वर्णिम वाग्लेले यसमा के एक्सन लिन्छन्, let's see.
ल ल ल ल, केपी शर्मा ओलीलाई लाग्यो ठुलो झट्का, एमाले भित्र गयो भुइँचालो। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको ठाडो आदेशमा एमालेका नेता, एमाले पार्टीका उपाध्यक्ष पूर्व अर्थमन्त्री बिस्नु पौडेल उनको आफ्नै घरबाट भर्खरै पक्राउ परेका छन्। ल हेर्नुहोस् है, ललिता निवासदेखि विभिन्न ठाउँका सरकारी जग्गा कब्जा गर्ने, अरबौं खरबौं भ्रष्टाचार गर्ने, हिजो उनी अर्थमन्त्री हुँदा अरबौं खरबौं भ्रष्टाचार गरेको भनेर काण्डै काण्ड आइरहेका थिए। अहिले भने प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको ठाडो आदेशमा घरबाटै प्रहरीले पक्राउ गरेर पर्या कुरुक पारेर ल्याइसकेको छ। ल हेर्नुहोस्, अब भने खेल सुरु भएको छ। एमालेलाई ठुलो झट्का लागिसकेको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई तपाईँहरूको भनाइ के छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई केही सेयर गरेर चाहिँ सारा नेपालीमा पुगाइदिनुहोस् है त।
अहिले एमालेका उपाध्यक्ष बिस्नु पौडेल चाहिँ सम्पत्ति शुद्धिकरणमा पक्राउ परिसकेपछि धेरै प्रमाण प्रुफहरूको आधारमा उनलाई पक्राउ गरिएको अवस्था छ। उनले चाहिँ अकुत सम्पत्ति भेला पारेर आफन्तहरूको नाममा राखेको, आफ्नो नाममा चाहिँ ठिक्कै राखेको, तर आफन्तहरू फलाना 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 भनेर चारैतिर हालेर ठुल्ठुला औद्योगिक क्षेत्र बनाउन पुग्ने जग्गा जमिन पनि खरिद गरिएको छ भन्ने सुनिँदैछ। अनि सेयर मार्केटमा ठुल्ठुला ब्लक ब्लक सेयरहरू चाहिँ राखिएको छ, त्यसै मागेर अरू कम्पनीहरूको चाहिँ नभए तेरो कम्पनीलाई बन्द गरिदिन्छु, तेरो कम्पनीलाई यस्तो गरिदिन्छु भनेर लबिङ गरेर अथवा कम्पनीको सेयर भाउ बढी देखाइदिएर होइन, जसरी हुन्छ आफ्नो नाममा चाहिँ ब्लक सेयरहरू हालेको। यो अभियोगमा उनी अहिले पक्राउ परिसकेपछि अहिले चाहिँ सिद्धान्त आदर्शका कुरा एमालेहरूबाट आउन थाले। उनै प्रदीप गेवाली जो हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा बोल्दाखेरि हुटिङमा परेका थिए, उनले एउटा पोस्ट हालेछन् अहिले प्रदीप गेवालीले र भनेछन् कि यस्तो पक्राउ गर्नु पर्दाखेरि त यस्तो राज्यका निकायहरूले छानबिन गर्नुपर्दा पहिला प्रशस्त छानबिन गरिसकेर के छ कसो छ हो होइन भनेपछि बल्ल पक्राउ गर्नुपर्ने हो। तर पहिला पक्राउ गर्ने अनि चाहिँ अनुसन्धान गर्न थाल्ने यो कस्तो गलत प्रवृत्ति बस्यो देशमा भनेर चाहिँ यति बेला आएर होस आएछ के। उति बेला कुनै प्रमाणै नभएको मान्छे एउटा भर्खर पार्टी बनाएको छ, जनतामा लोकप्रिय हुँदैछ भन्दाखेरि रवि लामिछाने एउटा व्यक्तिलाई सिध्याइदिनको लागि त्यत्रा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले बिचल्ली भयो, हाम्रो बिचल्ली भयो, यस किसिमले कुनै उहाँको प्रमाणै छैन, के गर्नुभएको यस्तो भनेर तपाईँहरूले पोखरामा सुन्नुभयो होला। सविता गौतमले त्यहाँ दिएको स्पिच मदन भण्डारीले राजाको विरुद्धमा दिएको स्पिचभन्दा कम छैन। घोक्रो सुक्ने गरी उनले चाहिँ त्यो गाडीमाथि चढेर त्यसरी कराएका छन्, तिमीहरूलाई पाप लाग्नेछ, पाप लाग्नेछ, यस्तो अपराध गर्यौ, अपराध गर्यौ भनेर उनले भनेकी थिइन् होइन। र कैयौँ मान्छेहरूले, स्वयं रवि लामिछानेले पनि भने, मलाई यत्रो ठुलो खाल्डो खन्नुभयो आज षड्यन्त्र गरेर, भोलि यो खाल्डोमा त म मात्र त अट्दिनँ, तपाईँहरू सबै अट्ने खाल्डो खन्नुभयो, भोलि तपाईँहरू पनि यही खाल्डोमा पर्नुहुन्छ भनेर रविले पनि भने होइन। त्यति बेला यो होस आएन, त्यति बेला पनि होस आउनु पर्थ्यो नि त। रवि लामिछानेलाई सांसदको पद पनि खाइदिए, सांसद हुन दिइरहेर अनुसन्धान गरेर हो होइन सबै कुरा छलफल गरेर, हाम्रा सूर्य थापा छन् एकातिर, अब दुनियाँथरी कार्टुन पनि हालिदिन्छन् मान्छेले उनको नाममा। त्यो प्रतिवेदन त राम्रै निकालेका थिए त, व्याख्या उल्टो उल्टो गर्न लगाएर सारा गराएर अनि त्यही प्रतिवेदनको आधारमा पक्राउ परे भनेर ठ्याक्कै त्यो पाडो जस्तो मुखले कुरो उल्टो घुमाइदिए उनले। त्यति बेला होस आएको थिएन होइन। अब भोलि अरू को को पर्छन् हेर्दै जानुहोस् न तपाईँहरू। एमालेका त प्राय सबै नेता भ्रष्टाचारी छन्, सबै अकुत सम्पत्ति थुपार्ने पूँजीवादी, अमेरिकाको पूँजीवादी, यहाँका व्यवसायी व्यापारी नेताहरूले पनि त्यति धेरै पैसा थुपार्दैनन् हौ। त्यस्तो मजाले कम्युनिस्ट नेताहरूले पैसा सोहोर पटार पारेर थुपारेका छन्। अब अरू पनि कति पर्छन्। त्यस कारणले प्रदीपजी तपाईँलाई लाज लाग्नुपर्ने हो। अहिले चाहिँ अनुसन्धान गरिसकेर मात्रै पक्राउ गर्नुपर्ने भन्दाखेरि होइन। तपाईँका नेता त अपराधी भएको कारणले पक्राउ गरिएको छ। बालेन सरकारले आवश्यक अनुसन्धान गरिसकेर पक्राउ गरेको छ, हैन? तर रवि लामिछानेलाई त्यति बेला तपाईँहरूले कसरी एउटा चाहिँ नाजवाफ बनाएर पक्राउ गर्नुभएको थियो? सानो दलको एउटा मान्छे, एउटा व्यक्ति, त्यो निकिताले त्यति बेला रुँदै कराउँदै हिँडेको देख्नु भएको थियो कि थिएन? तपाईँको मनमा कुनै संवेदना थियो? र आज यो महेश बस्नेतले भने जस्तो यो स्याल पल्केको होइन, यो चाहिँ यी फटा जङ्गल पसेका चाहिँ बिरालाहरूलाई, जङ्गल पसेका चाहिँ यी कुखुरा स्याल बिरालाहरूलाई चाहिँ बाघले ठिक लगाइरहेको हो क्या अहिले चाहिँ, बुझ्नु भएन? बाघले शिकार गरेको हो, टाइगर बाघ रूपी बालेनले अहिले चाहिँ ठिक गर्दैछ। त्यसकारण यो सुशासनको काम हो, त्यसरी बुझौँ। कुँडा कर्कटहरू सफा गर्ने काम हो यो, र यही म्यान्डेट लिएर आएका हुन् यिनीहरू। त्यसो हुँदाखेरि तपाईँहरू पनि तत्त अनुसार पर्न सक्नुहुन्छ है त।
एमालेको पूर्व अर्थमन्त्री बिस्नु पौडेललाई चाहिँ नेपाल प्रहरीले सुर्खेतमा पक्राउ गरेको छ। देशको ढिकुटी सम्हाल्ने जिम्मा लिएको यो अर्थमन्त्रीले चाहिँ रित्याउने काम भन्दा अरू केही पनि गरेको छैन देशमा। केपि ओलीको सरकार हुँदाखेरि चाहिँ संसदमा बिस्नु पौडेलले पुरै चिप्ले किरा जस्तो चिप्लो गुलियो भाषण दिने, जनतालाई भ्रममा राख्ने र देशको ढुकुटी सबै लुटेर खाने, जेनजी आन्दोलनमा धोबी खाएको छ यो मान्छेले। केटाहरूले खोलामा खेदाइ खेदाइ हानेको छ यसलाई। सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ फाइनली यो मान्छे पक्राउ परेको छ। अब यसरी नै एक पछि अर्को ठुलो माछाहरू पक्रिँदै जानुपर्छ यो सरकारले।
ब्रेकिङ न्युज, सर्वहारा वर्गका नेता नक्कली सुकुम्बासी पूर्व अर्थमन्त्री बिस्नु प्रसाद पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पर्नु भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा भनेको चाहिँ कस्तो भने गैर कानुनी रूपमा आय आर्जन गरिएको धन सम्पत्ति कुनै चिजलाई चाहिँ त्यसको वास्तविक आम्दानीको स्रोत चाहिँ लुकाएर कानुनी रूपमा आय आर्जन गरिएको हो है भनेर जुन देखाउने एउटा प्रक्रिया हुन्छ त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी काम भनिन्छ है। र बिस्नु पौडेलले चाहिँ अर्थमन्त्री हुँदा अथवा सरकारको उच्च अहदामा हुँदा काहीँ कतै भ्रष्टाचार गरेर चाहिँ गैर कानुनी रूपमा कुनै धन अथवा सम्पत्ति आर्जन गरेको र त्यो आर्जन गरेको धनलाई चाहिँ गैर कानुनी रूपमा आर्जन गरेको, जस्तै भ्रष्टाचार गरेको, कतै कमिसन लिएको, दलाली गरेको हुनसक्छ होइन। त्यो सम्पत्तिलाई बिचौलियाहरूबाट लिएको पैसाहरू हुनसक्छ, कमिसनहरू हुनसक्छ होइन। त्यसलाई चाहिँ उनले चाहिँ होइन वास्तविक स्रोत लुकाएर चाहिँ वैधानिक रूपमा आय आर्जन गरिएको जसरी देखाएका कारणले गर्दाखेरि उनीमाथि शङ्का लागेर चाहिँ उनीलाई पक्राउ गरिएको छ। त्यसै गरी अर्को ठुलो माछा आर्जु राणा देउवा र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जना विरुद्ध पनि यो पासपोर्ट खरिद प्रक्रियामा चाहिँ 10 अर्ब भन्दा माथि घोटाला गरेको भनेर चाहिँ विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अब बिस्तारै बिस्तारै यही पारा हो भने नेपालका पुराना बुढा नेता ती सबै जेलमा हुन्छन्। मस्ती छ, मोज छ बालेन सरकार, तर प्रमाणसहित पक्रिनु पर्यो, त्यो छुट्नु चाहिँ भएन। हस्पिटलमा राखेर छोड्ने काम नगर्नु होला, प्रमाण पहिला कलेक्ट गरेर मात्रै पक्रिनु होला। आशा गरौँ योपल्ट प्रमाणसहित पक्राउ गरिएको छ र लम्बा जानेवाला छन्। ठुलो सुशासन सुरुवात भनेको यही हो। अब जति पनि यसरी गैरकानुनी रूपमा आय आर्जन गरेका, भ्रष्टाचार गरेका जति पनि पुराना नेताहरू छन् नि, एक एक ठुला माछाहरू जति पनि हिजो सुन तस्करदेखि लिएर को को छन्, एक एक प्रमाण खोजेर सबै सम्पत्ति चाहिँ जफत गरेर राज्यको सम्पत्तिमा ल्याउनुपर्छ र देश र जनताको हितमा लगाउ गर्नुपर्छ।
पूर्व अर्थमन्त्री बिस्नु पौडेल पक्राउ। अब फेरि एमाले भन्छन् खालि एमालेलाई मात्र समात्ने हो, किन हो यस्तो प्रतिशोध साधेको भन्छन्। अब के गर्नु त, तिमीहरू नै छौ भ्रष्टाचार गर्ने, सरकारमा जहिले तिमीहरू गरेर हानेको हाने थियौ, यत्रो बेरसम्म देशलाई लुट्या तिमीहरूले हो त, अनि कसलाई गएर समात्नु त? यदि केही गरेको छैन भने किन डराउनु, छोडिहाल्छन् नि। केही गरेको छैन भने छुट्छौ न त, अनुसन्धान हुन्छ, सोधपुछ गरेको हो के त्यो कहिले नलागेको पानी परेर एकैचोटि झ्याप्पै त्यो यो पुलिसहरूले बोलाउँदाखेरि तिमीहरू त पहिला राजा थियौ नि त, तिमीहरूले झ्याप्प समातेको भएर के भयो के भयो जस्तो भयो। अब त्यो ना त अब।
ब्रेकिङ न्युज, एमालेका उपाध्यक्ष अर्थात् पूर्व गृहमन्त्री बिस्नु पौडेललाई सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरिएको छ। केही समय अगाडि मात्रै सुर्खेतमा हुँदै गरेको एमालेको कार्यक्रममा जाँदै गरेको बेलामा बाटोबाटै समाएर काठमाडौं ल्याइँदैछ। सरकारले ठुलै माछालाई जालमा हालेको छ र अब जालको प्वाल पारेर जाने या जान नदिने भन्ने कुरो सरकारको हातमा छ। केही समय अगाडि गृहमन्त्रीले रोस्टमबाटै भन्नुभएको थियो कि केही काम गुपचुप हुँदैछन् भनेर आज त्यसको प्रतिफल देखिएको छ। र अचम्मको कुरा के छ भने साथीहरू, बिस्नु पौडेल सरकारको 3 पटक गृहमन्त्री बन्नुभएको थियो। गृहमन्त्रीमा ह्याट्रिकै हानेको व्यक्ति हो बिस्नु पौडेल र 3-3 पटक गृहमन्त्री हुँदा पनि योभन्दा पहिलाका सरकारलाई सम्पत्ति विवरण बुझाउँदाखेरि जम्मा उहाँको ब्याङ्क ब्यालेन्स 80-85 हजार मात्रै देखिन्थ्यो भने अहिलेको सरकारले अछुत सम्पत्ति भएकै कारण पक्राउ गरिएको भनेर नोटिस जारी गर्दै अघि भर्खरै मात्रै उहाँलाई पक्राउ गरेको छ। र बिस्तारै बिस्तारै ठुल्ठुला माछाहरूलाई पक्रिँदैछ। र हिजो मात्रै अस्ति मात्रै रास्वपाको पहिलो महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि भन्नुभएको थियो, हामी पुरानासँग जिस्किन्छौँ, न्यु खोज्छौँ, तर के अवस्थामा के बखतमा खोज्छौँ भने जब उहाँहरूले अछुत सम्पत्तिहरू सार्वजनिक सम्पत्तिको दोहन गर्नुभएको छ, होइन, नराम्रो काम कसैले गरेको छ भने त्यहाँनिर हामी न्यु खोज्छौँ भन्नुभएको थियो भने आज मात्रै 3-3 पटक गृहमन्त्रीमा ह्याट्रिकै हानेको एमालेका उपाध्यक्ष बिस्नु पौडेललाई आधा बाटोबाटै कार्यक्रममा जाँदै गरेको अवस्थामा पक्राउ गरेर काठमाडौँ ल्याउँदैछ। यो एउटा ठुलै माछ हो। अब सरकारले के गर्छ त्यो भने हेर्न बाँकी छ।
साथीहरू, आज बिस्नु पौडेल एमालेका उपाध्यक्षलाई चाहिँ नि आज सरकारले पक्राउ परिसकेपछि चाहिँ आज चाहिँ रामकुमारी झाँक्री र महेश बस्नेतहरूले फेसबुकमा प्रतिक्रिया दिन सुरु गरेका छन् कि यो चाहिँ सरकारको गतिविधि राम्रो भएन भनेर। गोले गर्ने हो, यसै गरी हान्ने हो, यो भ्रष्टाचारीहरूलाई जेल हाल्ने भनेको ड्यामको ड्याम गोल हान्नुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ होइन। यदि घुमेर त्यो बल आयो चाहिँ रवि दाईकोमा आयो र केही भन्न खोज्यो भने त्यो बललाई ड्याङ्ग हानेर पास गरेर फेरि बालेन दाईलाई दिनुपर्छ। त्यही भएर सरकार डराउनु हुँदैन, सरकार जनता तपाईँहरूको पछाडि छ, साथमा छ। यो भ्रष्टाचारीहरूलाई हेर्नुहोस्, यो फोटोमा हेर्न सकिन्छ जसरी चाहिँ नि एमाले र चाहिँ नि माओवादीको सरकार गठन हुँदाखेरि त्यतिखेर चाहिँ नि दीपक भट्ट जस्तो चाहिँ एउटा बिचौलिया चाहिँ बिचमा बसेर सरकार गठबन्धनको चाहिँ यिनीहरूले हस्ताक्षर गरेर बसेका छन्। त्यही भएर चाहिँ हामी सरकारलाई विनम्र अनुरोध गर्छौँ, यस्ता भ्रष्टाचारीहरूलाई एक एकलाई समातेर जेलमा हालियोस्, कालकोठरीमा यिनीहरूलाई चाहिँ सजाय दिनको लागि भनेर घिसार्दै लिएर गइयोस्। त्यही भएर यिनीहरूलाई जबसम्म जेल हालिँदैन तबसम्म चाहिँ कुनै नेताहरू सुध्रिँदैनन्। त्यही भएर सरकार डराउनु पर्दैन, ड्यामकी ड्याम गोल हान्ने हो।
ताजा खबर साथीहरू, ताजा खबर। ठुलो माछा पक्राउ परेको छ। एमालेको उपाध्यक्ष बिस्नु पौडेल सुर्खेतबाट पक्राउ परेको छ, जसको अर्बौंको सम्पत्ति देखिएको छ आयस्रोत बिनाको कालो धन, लग्जरी करोडौं अर्बौंको सम्पत्तिहरू छानबिन गर्दाखेरि आयस्रोत केही पनि छैन। एमाले पार्टीबाट उपाध्यक्ष र पूर्व सांसद भएर टन्नै सङ्घीय सरकारमा बसेर काम गरेको व्यक्तिको हेर्नुहोस् है, हामी जनताको रगत र पसिना खाएको लादिसहित छाड्दैछ है। सक्दो सेयर गर्नुहोस् साथीहरू, सक्दो सेयर गर्नुहोस्। मजा आएको छैन न्युज हेर्नु क्या, आज अर्जेन्टिनाको गेम हेरौँला भनेको यस्तै न्युज आउँछ तपाईँहरूलाई नभनेर सुखा छ। मैले एमालेको उपाध्यक्ष केपि ओली पछाडिको टाउके नेता है, त्यत्रो पार्टी हाँकेर देश बनाउँछु भनेर खोक्रा भाषण गरेर हिँड्थ्यो होइन, समाजको कुरा गर्थ्यो। हेर्नुहोस् त राज्यको पैसा अपचलन गरेको। तपाईँ हामीलाई त थाङ्नामा सुतार्छ नि, त्यसै रविलाई भोट दिएको होइन नि, 182 सिट त्यसै दिएछ। सोच्यो कि क्या हो यसले त केपि ओली प्रधानमन्त्री सोच्या होला, देखिस् त कालो धन खाएको लादी यही कलियुगमा छाद्नु पर्ने भयो। साथीहरू सक्दो सेयर गर्नुहोस् है, सक्दो सेयर। को को खुसी हुनुहुन्छ कमेन्ट्स गर्नुहोस् न। ओ my God.
अनि गीता पढ्छन् रे, गीता छ रे त्यहाँ, के अरे ऊ छ रे, भजन गुन्जिन्छ रे। कसले दिएको भोटले चाहिँ त्यहाँ ऊ बनाएर पठाए? हँ, यो देश अखण्ड नेपाल हो, श्री पशुपतिनाथको भूमि र माता जानकीको भूमि हो। तिमीहरू जस्ता फ्याउरा फ्याउरीले भनेर हुँदैन। के को गुन्जिन पर्यो त? गीता नगुन्जिएदेखि, भजन नगुन्जिएदेखि के गुन्जिन पर्यो त? हालालालाला गर्न पर्यो त? यस्तो विनाशे कालो विपरीत बुद्धि भन्छन् क्या, विनाशे कालो विपरीत बुद्धि भन्छन्। अहिलेसम्म कसैले नगरेको कुरा उसलाई तँलाई कोप्ची देख्दैमा तँलाई कोप्ची, गति र मती, गति र मती।